नमस्ते। मैले आज नेपालमा सधैँभरि चर्चामा रहने एउटा घटना फेरि कुनै न कुनै रूपमा चर्किन खोजेको छ अहिले, र त्यो नेपालको एउटा क्यान्सर हो। नेपालको जो सङ्कट छ नि, सङ्कटको मियो भन्छु मैले, र त्यो सङ्कटको, त्यो षड्यन्त्रको गुत्थी नसुल्झिकन, त्यसको रहस्य उजागर नभइकन, त्यसका गाँठाहरू नफुकिकन नेपालको यो सङ्कटले पार पाउँदैन, यसको निकास निस्कँदैन अथवा यसलाई बुझ्न सकिँदैन, अझ राम्रो भाषामा भन्नु भने। र यो सङ्कटलाई नबुझिकन यसको समाधान बुझ्न असम्भवै हुन्छ। त्यसकारणले नेपाल किन यस्तो भयो, यसका धेरै कारण छन्, तर ती कारणहरूको एउटा मियो छ, एउटा गुत्थी छ, होइन, एउटा जरो छ, त्यो हो दरबार हत्याकाण्ड। दरबार हत्याकाण्डपछि देश यस्तो भएको छ, यो सबैलाई थाहा छ, सबैलाई थाहा छ, होइन। यसको पृष्ठभूमि धेरै पहिले बनेको थियो, दरबार हत्याकाण्डभन्दा धेरै पहिले थियो। दरबार हत्याकाण्ड पनि त्यस्तै कुनै समस्याले नै भएको हो, होइन। अब त्यसपछि देश ढल्यो। देश ढल्यो भन्नुको मतलब देशको पावर सेन्टर ढल्यो, मियो ढल्यो, होइन। ढलेको दिनदेखि जो तरलता, लिक्विडेसन हामीले देखिरहेका छौँ दिन प्रतिदिन, झन् पछि झन् डरलाग्दो तरलता, यो तरलताले देश कतिखेर कतातिर बग्ने हो, कुन दिशातिर बग्ने हो भन्न सकिने अवस्था छैन र यसको कारण हो दरबार हत्याकाण्ड। मैले आज यो कुरो किन उठाउन खोजेको भन्छ भने केही समय यता दरबार हत्याकाण्डको विषयमा धेरै चर्चाहरू सुरु भएका छन्। पूर्व राजा ज्ञानेन्द्रले पटक पटक मुख खोले, तपाईहरूले सुन्नुभयो। दरबार हत्याकाण्डमा हामीलाई बदनाम गर्न खोजियो, यसको छानबिन भएन, यसको छानबिन आजसम्म भएन। उनले चुनौती दिएका छन् खुला रूपमा। सत्तामा छन् विदेशी भाडाका अपराधीहरू, हत्याराहरू, देशद्रोहीहरू छन्, उनले छानबिन गर्नुपर्थ्यो। किन उनले पूर्व राजा ज्ञानेन्द्रले यो हत्या गरेको भनेर बारम्बार आरोप लगाउँदै आएका छन्। सत्ता उनको छ, सत्ता उनको मालिकको छ। पूर्व राजाले यो छानबिन किन भएन भनी प्रश्न उठाइरहेका छन्। छानबिन गर्ने कसले? छानबिन गर्ने कसले? सत्तामा जो छ छानबिन त्यसले गर्ने हो। छानबिन यिनले गर्न सकिरहेका छैनन्। पूर्व राजाले दरबार हत्याकाण्ड गरेका हुन् भने यिनले छानबिन किन गर्दैनन्? र पूर्व राजा बोलेपछि अस्ति एउटा भगौडा बोल्यो प्रधानमन्त्रीको कुर्सीबाट कि म फाइल खोल्छु, दरबार हत्याकाण्ड फाइल खोल्छु। अनि त्यो भन्ने बित्तिकै अर्को हत्यारा तर्स्यो, माधव नेपाल भन्ने हत्यारा। उसले भन्यो प्रचण्ड यसरी बोल्न हुन्थेन, मसँग सल्लाह नगरिकन। उनीहरूलाई डर छ, फाइल खुल्यो भने पान्डोराको बाकस हो, यिनको कसैको पनि अत्तो पत्तो हुने छैन। त्यो फाइल खुल्न दिन यिनी कसैको पनि अत्तो पत्तो हुने छैन। त्यसकारणले यो बहसलाई अब चर्काउन जरुरी छ। किन भन्छ भने अहिले पनि यो जति सङ्कट बढ्दैछ नि, यो हत्यारा जमात, आतताई जमात, इन्डो पश्चिमा साम्राज्यवादी र तिनले बोकेका यिनी कुकुरहरू, जङ्गली कुकुरहरूको वृत्तमा जब सङ्कट जति सघन हुँदैछ, गहिरो हुँदैछ, एउटा यो बहस पनि अब निस्कँदैछ। र दोस्रो, अहिले पछिल्लो प्रयासमा फेरि सिआइए र रले केही जासुसहरूलाई सक्रिय बनाउन थालेको देखिँदैछ फेरि अहिले पछिल्लो कालमा केही दिन यता। र उनीहरूले अर्को एउटा विभिन्न तरिकाबाट घुमाइफिराई दिपेन्द्रमाथि दोषारोपण गर्ने जमर्को गरिरहेका छन्। उनले सुरुदेखि गर्दै आएका हुन्, होइन, तर फेरि सलबलाउन थालेका छन् ताकि विश्वव्यापी रूपमा यिनीहरूमाथि जो सङ्कट बढ्दै गयो, यिनको ह्रास हुँदै गयो, पतन हुँदै गयो, यसले कतै यिनलाई नखाइदियोस्। त्यसकारणले फेरि चाहिँ अर्को नयाँ सिराबाट चाहिँ तपाईँको दिपेन्द्रमाथि दोषारोपण गर्ने एउटा खेल सुरु गरेका छन्। तर मैले आज यो किन उठाएँ भन्छ भने मैले दुईटा तिनवटा कुरा यहाँ राख्न खोजेको छु। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु, जस्तो दरबार हत्याकाण्डको विषयमा मैले पहिले पनि भनेको थिएँ, बाबुराम भट्टराईले त दरबार हत्याकाण्डको भोलिपल्टै कान्तिपुरमा लेख पठाएका थिए, बनी बनाऊ, तपाईँ हामीलाई थाहा पाउन 12 घन्टा लाग्यो, होइन। इन्डियाका होटेलमा बसेका मान्छेहरूले हत्याकाण्ड भएको केही घन्टाभित्रै कान्तिपुरमै लेख इमेल पठाएको थिए ज्ञानेन्द्रमाथि दोष लगाएर, होइन। किन तिनी लेखहरू मालिकहरूले पहिले नै लेखिदिएका थिए, तयार पारेका थिए, त्यसलाई चाहिँ मेल मात्रै गरेको उनीहरूले। यो सबै खेल हामीले देखिरहेका छौँ। र मलाई लाग्छ एक चरण फेरि यो सिआइए र रको एउटा जत्था एक चरण फेरि चाहिँ तपाईँको सक्रिय हुनेछ। दिपेन्द्रमाथि दोषारोपण भनेर कथाहरू बनाउन फेरि सक्रिय हुनेछ, मलाई त्यो विश्वास छ। र तपाईँहरूले प्रश्न उठाउनु पर्यो, नेपालीहरूले पूर्व राजाले छानबिन किन भएन भनेर प्रश्न उठाइसकेपछि छानबिन गर्ने जिम्मेदारी अब कसको होइन? जो सत्तामा छ छानबिन त्यसले गर्नुपर्छ, गर्दैन भने हत्यारा त्यही हो। अब सबै नेपालीहरू पुग्ने निष्कर्षमा त्यही हो, हत्यारा त्यही हो। मैले यो घटनालाई, मैले दरबार हत्याकाण्डलाई सामान्य घटना मान्दैन। देश यस्तो हुनुको मूल कारण त्यही हो, त्यही हत्या हो। र त्यो खुल्ला दिन देशको सङ्कट साफ हुन्छ। त्यो यस मानेमा हुन्छ कि ती अपराधीहरू कोही पनि यो देशमा रहन सक्दैनन्, रहने छैनन्, सबै यहाँबाट भाग्नुपर्ने स्थिति आउँछ। त्यस कारणले त्यो घटना जसरी पनि खोतल्नुपर्छ, त्यसलाई हामीले छोड्नै हुँदैन। मैले आज एउटा पुस्तक, यो यहाँहरूलाई सुन्नुभएको छ नाम अर्जुन ज्ञवाली, उहाँहरूले यस्ता विषयमा धेरै पुस्तक लेख्नु भएको छ, ठुलो गुण लगाउनु भएको छ। र यो पुस्तकको यो दोस्रो संस्करण हो, नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट CIA भन्ने पुस्तक छ। यसको दोस्रो संस्करण प्रकाशित भएको छ। मैले यसमा तिनवटा कुरा मात्रै उल्लेख गर्न खोजेको छु आज। कृपया यस्ता रचनाहरू यहाँहरू सबैले खोजी खोजी हेरिदिनुहोस्, किन देश बुझ्ने बेला आयो र यस्ता जो भ्रम र भ्रमका चक्रव्यूह बनाइरहेछन् यसलाई तोड्ने समय आयो। अब समय आयो, हाम्रो निम्ति पनि असाध्यै अनुकूल समय आएको छ। त्यो यस अर्थमा कि अपराधी जत्था असाध्यै प्रतिकूलतातिर गइरहेको छ, होइन? विश्वव्यापी रूपमा ठुलो चक्रव्यूहमा ऊ आफू पनि फस्दैछ। त्यसकारणले यसको हिसाब किताब अब निकाल्नुपर्छ, प्रत्येक नेपालीले यस्ता घटनाको हिसाब किताब निकाल्नुपर्छ। मैले तिनवटा, यसमा धेरै कुरा छन्, धेरै कुरा छन्, धेरै रहस्य, धेरैका चाहिँ प्रतिक्रिया छन्, धेरै अन्तर्वार्ताहरू छन्। म सबै यो विवरण राख्न अहिले सक्दैन। मैले दुईटा मध्ये एउटा छ छविलाल निरौला भन्ने एकजना विद्वानको एउटा अन्तर्वार्ता छ। उनी सोलुखुम्बु जिल्लाका हुन्। नेपाली काङ्ग्रेसको सिफारिसमा 52 सालमा सांस्कृतिक संस्थानको अध्यक्ष भएका